तपाईँले गरेको प्रश्न छ नि, हर्क साम्पाङले राम्रो गरे कि नराम्रो गरे, कस्तो बोलिरहेका छन्?
हजुर, अहिले बालेनको राजीनामा मागेर गलत गरे,
फेरि राजीनामा दिइहाल्ने पनि त होइन नि, उहाँ बोल्दैमा बिग्रिन्छ के त, उहाँ ट्याउ ट्याउ गर्दैमा बिग्रिन्छ के?
किन माग्नु त भने सुन्नुहोस् बस, होइन त्यो हो, त्यसमा छोडिदिउँ त, किन उहाँको कुरा गरिरहने?
तर
ट्याउ ट्याउ गर्दा केही हुँदैन। सुन्नु सुन्नु सुन्नुहोस् न, ट्याउ ट्याउ गर्दा केही हुँदैन भने त्यस्ता पात्रलाई हामीले सधैँ बहसमा ल्याउनु हुँदैन।
श्रमका पिताका नामले चिनिन्छन् नि, समाचार नबनाउने उहाँको विषयमा।
होइन, आवश्यकै छैन भने किन बनाउनु त? देश र जनतालाई न्याय हुने विषय आयो भने समाचार बनाउने, जो आवश्यकै छैन भने समाचार नबनाउने, कुरो चाहिँ क्लियर छ।
तपाईँ यसो भन्नुहुन्छ, म धेरै मेरा गेस्टहरूलाई मैले प्रश्न गर्छु क्या, उहाँहरूले सुरुमै हर्क साम्पाङको कुरा निकाल्न बित्तिकै कुरै छोडिदिनुहुन्छ क्या, कुरै नगरौँ भन्नुहुन्छ क्या।
हजुर, हो, बस।
हर्क साम्पाङको त कोही विषयमा बोल्नै चाहन्नन्, किन होला
होइन, यस्तो मलाई त केही छैन। मैले हर्क साम्पाङलाई यो क्रिस्चियनको चाहिँ पास्टर हो भनेर बोल्दै गर्दा म खबरदार भनेर चाहिँ बोलिदिने मान्छे हो, अनि खबरदार क्रिस्चियनको पास्टर नबना भनेर बोलिदिने मान्छे।
उहाँको समर्थनमा?
पशुपतिमा आएर खोला सफा गरे धन्यवाद हर्क साम्पाङ भनेर बोलिदिने मान्छे। धरानमा बेसार फ्याक्ट्री खोल्यो, मलाई बेसार फ्याक्ट्री ल्याइदिएछ दाजु लिन आउनुहोस् भनेर एउटा भाइले भन्दै हुनुहुन्थ्यो, म लिन गइनँ, उसले पुर्याउन आएन, मैले त्यसलाई ठुलो ऊ पनि मानिनँ, पछि म त्यसलाई पनि धन्यवाद दिएको मान्छे। श्रम संस्कृतिबाटै पार्क बनाए पैसा कमाइरहेछन् रे, धरानले कमाइ खान थालेको छ नि, त्यसलाई पनि मैले धन्यवाद दिएको मान्छे।
नराम्रो हो त्यो।
राम्रोलाई त राम्रो गरेर त धन्यवाद दिएँ त। अब रह्यो उनले गलत गरे भने मैले मानिदिनुपर्छ भन्ने होइन, म खबरदार तिमी केन्द्रीय नेता हो, देशभरिका नेता हो, अरूको टिका टिप्पणी गर्ने होइन, देश कसरी बनाउने, नयाँ भिजन के छ तिमीसँग त्यो सार्वजनिक गर्दै जाऊ भनेर सोध्ने हो। नयाँ भिजन चाहियो, नयाँ भिजन दिनु पर्यो जनतालाई, जनता आफ्नो बसमा बनाउनु पर्यो, त्यतातिर पो लाग्ने हो त।
अब हेर्नुहोस् त, हर्क साम्पाङका सांसद, श्रम संस्कृतिका सांसद आर्यन राई सुकुम्बासी बस्तीमा गएर म छाती थाप्छु पनि भने, यो के नेता बन्नको लागि थियो कि वास्तविक भन्नु
होइन, के का लागि छाती थाप्ने?
डोजरको अगाडि
हुकुमबासी होइन, हुकुमबासीलाई जोगाउन,
होइन।
सुकुम्बासीलाई त बास दिने कुरै छ नि, सुकुम्बासीलाई त बास दिने भनेकै हो नि त। व्यवस्थापन गर्दैछन् त्यहाँको 228-30 युनिटमा चाहिँ नि व्यवस्थापन भइरहेको छ। अनि अरू
भनेपछि त्यो नेता बन्न मात्रै गएको हो त्यसो भए केवल?
हो, यसले के प्रश्न हुन्छ भने आफ्नो नितान्त स्वार्थको लागि र पार्टीलाई एउटा भोट बैंक बनाउन सकिन्छ कि भनेर गएको बुझिँदैन। अन्यथा बास अहिले काङ्ग्रेस नसकेर, एमाले नसकेर, माओवादी नसकेर चुपो लाएर बसिछ,
ए भोट माग्नको लागि के नसकेर?
तिनटैले छाती थाप्न नसकेर
ए भनेपछि नेता बन्न सकिन्न, बालेनले हटाइहाल्छ, यो बेकारमा नेता बन्नको लागि नेता बने जस्तो इष्ट नगरौँ भन्ने होला है।
बस। हो, प्रष्ट देशैभरिको सुकुम्बासीको लिस्ट अहिले त छ नि, बालेनको एक क्लिकमा सबै सामाजिक सञ्जालमा आउने गरिराखेको छ। चाहिँदाखेरि कुन कुनाको कहाँनेरिको कतापट्टिको हेर्ने भनेर।
हेर्नुहोस् त, सरकारको एक महिनालाई तपाईँले कति नम्बर दिनुहुन्छ 100मा माधव सर?
अहिले यो नम्बरै दिने कुरामा चाहिँ के भने नि, बालेन शाहलाई दिने नम्बरको सीमै छैन।
मतलब 100मा कति भन्नु, 100 त भइसक्यो त पूर्णाङ्क।
100मा त 100 नै दिनुपर्छ भनिसकेँ त मैले, घटाउने ठाउँै छैन।
ए उत्तीर्णाङ्क चाहिँ उहाँको 32 हो नि फेरि, 40 32।
होइन, त्यस्तो त्यो तपाईँलाई कहाँ 32-40 हुन्छ, 79 दिनुपर्छ, 1% कम राखिदिएँ,
किन 100 किन दिनु?
100मा 100 किन बनाउने भनेर 79 बनाइदिएँ।
तपाईँ खुसी हुनुहुन्छ नि बहुत?
एकदम यस कारणले खुसी छु। पक्कै पनि विधिको शासन, कानुनी राज नबोलिकन गर्दैन, यसले केही गर्दैन, यो लुसिफर, योबाट केही हुँदैन, यो सबै सिद्धियो, अब देश बर्बाद हुन्छ, भोलि बिहान अमेरिकन सेना आउँछ, यस्ता यस्ता हौवा फिजाएर चुनाव हराउनको लागि लागि परेका पात्रहरूलाई अहिले नबोली नबोली मिठो पिरती लायो भने जस्तो नबोली नबोली देश र जनतालाई हेर्नुहोस् त, सुकुम्बासी बस्तीबाट हुकुमबासी लखेड्दा सुद्धा चुइक्क बोल्न दिएनन्।
सुकुम्बासीबाट हुकुमबासी लखेट्दा चुहेको बोल्न दिएन।
हजुर, दिएनन्।
अब हेर्नुहोस् त, तपाईँले एउटा कुरा भनिदियो, हर्क साम्पाङले स्ट्याटस धेरै लेख्नुहुन्छ, तपाईँलाई थाहा छँदैछ।
हजुर
उहाँको फेरि ह्याक भएको पेज फेरि फिर्ता आयो, त तपाईँलाई पनि थाहा छ यो कुरा।
हजुर हजुर हजुर,
यो शासन सेनाको हो कि जनताको प्रश्न गर्नुभएको छ। अनि यस्तो अलमलमा पर्नुपर्ने अवस्था आएको छ र यो सरकार जनताको हो कि सेनाको हो?
सुन्नुहोस् न, यस्तो के अहिले कसैले बोलेको टिका टिप्पणीमा हामी रमाइरहने हो? अहिले देशमा आमूल परिवर्तन भएर राम्रा कुराहरूका लागि चाहिँ नि चालिएका कदमहरूपट्टि चाहिँ नि ठिक र बेठिक समीक्षा गरौँ। व्यक्ति चरित्रसँग के गर्ने? व्यक्ति चरित्र भनेको त कसैलाई ठुलो बनाइदिनको लागि बोलिरहने शब्द हो। त्यो गिराउन मात्र होइन, विज्ञापन पनि हो नि त। किन विज्ञापन गर्नु हामीले?
अनि कसले विज्ञापन गर्यो, कसलाई?
जसले खालि गाली गर्छन् भने उनलाई प्रोत्साहन दिनु भनेको चाहिँ विज्ञापन गरिदिनु होइन हामीले, त्यो त अर्थ रहेन।
ए तपाईँले त्यसो भए, ए तपाईँले यस्तो भन्दै हुनुहुन्छ कि हर्क,
समीक्षा गरौँ, हामी के गरौँ, राम्रो र नराम्रो समीक्षा गरौँ, सकियो।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, शोभा पाठकमाथि भएको साङ्घातिक हमला जुन महेश बस्नेतको पत्नी लगायतका अन्य महिलाहरूले गरेका थिए माइतीघर मण्डलामा, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर, सबैभन्दा पहिला यो निजी पारिवारिक द्वन्द्व हो यो। त्यस कारणले त्यो द्वन्द्वलाई हामीले यो धेरै सामाजिक सञ्जालमा पुरा त्यो मिडियाबाजी गरिरहनु त्यति म औचित्य देख्दिनँ।
यो घटना निजी हो, घटना निजी हो, तर पूर्व मन्त्री हो नि त महेश बस्नेत त, तर सार्वजनिक ठाउँमा भएको छ नि त झगडा त, फेरि
तर पनि सुन्नुहोस् न, तर पनि मेरो कुरो सुन्नुहोस् न। तपाईँले प्रश्न सोधेपछि फेरि प्रश्नै सोध्नुभन्दा के उत्तर दिइरहनु?
कुरै नगर भन्नुभयो अनि
पहिला एकछिन सामान्य कुरा गर्ने, कुरा गर्नु जरुर छैन। यस कारणले कि शोभा पाठक बसेको हो त्यो ठाउँमा कि महेश बस्नेतको पत्नी बसेको हो त्यो ठाउँमा?
शोभा पाठक
बसेको ठाउँमा बाहिरबाट मान्छे गएर एट्याक गर्छ भने जो कोही भए पनि त्यो बस्नेमाथि अन्याय भएको कि होइन
सफेद देखिन्छ त्यस्तो
हो, देखिने कुरो त्यही हो नि। त्यहाँ छर्लङ्ग देखिएको छ। अब शोभा पाठकको गल्ती छ कि छैन भनेर प्रश्न उठ्छ। त्यसको कुरो त अदालतले खोजिहाल्छ नि, हामीले किन टाउको दुखाउने? म अन्यायमा परेँ भनेर भोलि बिहान तपाईँ गएर बस्न पाउनुहुन्छ कि माइती घर मण्डलामा? अरूको कुरो छोडिदिनुहोस्, तपाईँमाथि म यहाँबाट दौडिएर गएर हात हाल्न जाउँ अनि फेरि तपाईँलाई नै दोषी देखाउँ मैले, त्यो त हुँदैन होला त।
भनेपछि महिलामाथि महिलाले अन्याय गरिन्।
तपाईँ त्यहाँ बास त्यो होइन, जो हो त्यहाँ बसेको ठाउँमा गएर अर्कोले आक्रमण गर्यो भने त्यो गलत हो। सवाल यति हो, सम्मान गरिहाल्छु नि।
माधव सर, हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई रासपाले समर्थन गर्यो, उपसभामुख बनाइदियो, राप्रपालाई धोकै दिएर भए पनि।
हजुर हजुर
तर अहिले समर्थन पाएका हर्क साम्पाङ किन माग्दैछन् बालेनको राजीनामा?
हजुर हजुर, यस्तो हो, बालेन शाहको होइन, हर्क साम्पाङलाई उपसभामुख दिएर बालेन शाह र रबि लामिछानेले गलत गरे सही गरे भन्ने कुरामा अहिले टिका टिप्पणी नगरौँ।
बुझ्नै गाह्रो भयो, कति बैगुडी रहेछन्, यो के हो यो?
केही प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्न सक्ने पात्र को हुन् भन्दा हर्क साम्पाङ पनि हुन् भन्नेमा चाहिँ नि हामी आशावादी बनौँ, किन त्यो नयाँ धार हो, नयाँ दल हो, नयाँ संयन्त्र हो। अब त्यसमा हर्कले बालेनको राजीनामा माग्दै गर्दा बालेनले राजीनामा दिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। र मोर्चाको कुरा गर्नुभएको थियो तपाईँले अघि, सुकुम्बासी मोर्चा त मोर्चाको अध्यक्ष नै अहिले जेलमा बसे होइन, त्यसै गरी बस अब कारवाहीको भागीदार त हुन्छ नि त, दोषी भए कारवाही हुँदैन।
पक्राउ पर्नु भएको छ।
हो, त्यस्तै अब भोलि अरू पर्नेहरू पनि मोर्चा गठन गरेर फेरि हुकुमबासीको राज गर्न खोज्यौ भने पालो त तिमीहरूको पनि आउँछ।
माधव
पढ्नुहोस्, अब पढ्नुहोस्, यो तपाईँलाई यसको पनि उत्तर दिन्छु म। जो बिचौलियाहरूले एउटा चाहिँ आफ्नो पुस्ता, मेरो पुस्ता यहाँ थियो, म यहाँबाट यहाँ आएँ, म यो पुस्तादेखि सुकुम्बासी हुँ भनेर प्रमाणित गर्न जाँदैन, प्रमाणीकरण गर्न जाँदैन भने दोष उसको हो कि सरकारको हो?
व्यक्ति के होला,
बाहेदार दोष उसको हो कि सरकार हो?
व्यक्ति के होला?
त्यस कारणले सरकारलाई आरोप प्रत्यारोप लाउनु भन्दा पनि गइसकेको सिरातिर नफर्किनुहोस्। के यो मानवता हराएका, यो रहेका, यो नरहेका कुरा नगर्नुहोस्। अहिले जति मानवता छ बालेन शाहसँग छ। के कारणले भने यो कुरो नि सुन्नुहोस्, बालेन शाहले खोलाको किनारमा गरिब भएर बस्नु पर्दैन तिमीहरू भने हो नि त, अरू कुरामा खोज्दिनँ म,
अरूसँग छैन। रातभर जागराम भएर बस्नु पर्दैन पनि भने होला।
पर्दैन।
खोलाको किनारमा कतिखेर बाढी आउँछ र मलाई बगाउँछ, मेरो सन्तान सकिन्छ कि म सकिन्छु भनेर बस्नु पर्दैन। त्यस कारणले तिमीहरू मैले स्थानान्तरण गरेको ठाउँमा जाऊ भने हो। नराम्रो के भनेको छ?
राम्रो हो त्यसो भए।
अनि
भनेपछि वास्तविक सुकुम्बासीको लागि काम गर्दै हुन् बालेन शाहले।
हेर्नुहोस् न, यो अहिले त तपाईँको पर्ख र हेर भन्ने अवस्था हो कि।
कहिले पर्खिने, कहिलेसम्म पर्खिने?
अहिले पर्खिने, आज एक महिना बल्ल हुँदैछ, यत्रो काम गरिरहेछन्, योजना यत्रो आइरहेछ, यसलाई कार्यान्वयन गर्न दिनलाई चाहिँ नि एक महिना नभइकन राजीनामा दे भनेर चाहिँ हल्ला गर्दै गर्ने, अब के कुरा बोल्ने?
हुन त एक महिना भइसक्यो। सामान्यतया 100 दिन त हनिमुन पिरियड भनिन्छ सरकारको।
हजुर,
100 दिन नपुग्दै राजीनामाका लागि माग गर्ने कुरा कतिको सान्दर्भिक हो अहिले?
मलाई लाग्छ यो कसैलाई लागेको नितान्त निजी विचार हो कि। दुई तिहाईको सरकार, थोरै दुई सिटको आवश्यक, त्यो पनि अहिले दुई तिहाई किन चाहियो? बहुमत भए काफी हुन्छ। ढुक्कले सरकार चलाउने, देश विकास गर्ने, कसले कराउँदै गर्छ, कसले सुक्दै गर्छ।
माधव सर, अब सुकुम्बासी भन्दा अलि ओर आएँ म चाहिँ।
हजुर,
घरमा छिरेको भन्दै रोल्पामा 11 वर्षीय खगेन्द्र विश्वकर्मामाथि निर्घात कुटपिट भएको छ। दलित एउटा बच्चामाथि कुटपिट भएको छ। रोल्पा त एउटा क्रान्तिको बिउ रोपेको, माओवादीले रोपेको ठाउँ भनिएको ठाउँमा विभेद, यस्तो कुटपिट घटना किन कोही चुइक्क दलितहरू पनि बोल्दैनन्? किन?
यस्तो यस्तो खगेन्द्र सुनुवारलाई किन बोलेनन् भन्नुभन्दा पनि सबै मानव जातिहरू एउटै हुन्।
कहाँ गयो खगेन्द्र सुनार अहिले?
जात, धर्म, वर्ण, लिङ्ग भनेको समाजले व्यवस्थापन गरेको एउटा आधार मात्र हो। जो जात जातिको अन्त्य गर्नको लागि पहिला विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरे, त्यसपछि फेरि मरिसकेको जातलाई बिउत्याएर विभिन्न जातीय मुक्ति मोर्चा बनाएर प्रचण्डले बिउत्याइदिने काम गरे। अहिले पनि जात जाति, धर्म, वर्ण र लिङ्गको नाममा कोटा खाने चलन पर्याप्त मात्रामा छ। त्यो सिस्टमको अवधारणा ल्याउने काम कसले गर्यो भन्दा लुटतन्त्रले गर्यो। त्यसभित्र अघि पछि जात जातिको कुरा गर्ने अनि आफ्नो अनुकूल भएपछि समान भन्ने चलनले त्यहाँ दोहोरो चरित्र निर्वाह गरेको पाइन्छ। पक्कै पनि तपाईँले उठाउनु भएको कुरा र तपाईँले भन्नुभएको कुरालाई जरैदेखि निवारण गर्नको लागि, यसलाई निरुत्साहित गर्नको लागि र जात जाति, धर्म, वर्ण र लिङ्गको बारेमा विभेद नल्याउनको लागि चाहिँ यो चेतना जगाउनु पनि जरुर छ र सचेतनाको अभाव भएको कारणले आएको विचलन हो जस्तो मलाई लाग्छ।
अब कसले बोल्दिने त? बोल्दिने चाहिँ कसले भने के मेरो प्रश्न?
यस्तो हो, बोल्ने सवालमा नि अन्यायमा परेका पात्रलाई जो सम्बन्धित क्षेत्रका सांसद, सम्बन्धित क्षेत्रका चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेता कार्यकर्ताले नै बोल्नुपर्छ। हामीले यहाँ बसेर खबरदार कसैलाई पनि कानुन उल्लङ्घन हुने गरी कानुनी दायरा उल्लङ्घन गरेर कारबाही गर्नु नि हुँदैन, अन्याय दिनु नि हुँदैन भनेर बोल्ने हो हामीले बोल्दा त।
बस्ती भत्काउँदै गर्दाखेरि त्यो मनोहराको सुकुम्बासी बस्ती जुन छ त्यो खोलाको वारी र पारी गरेर 9वटासम्म चर्च, त्यो पनिका रोपनीका रोपनी र केही थोरै थोरै जग्गामा भए पनि 9वटा समेत चर्चहरू बनाएको देखियो। यसले के बुझ्ने? धर्मान्तरण अथवा धर्म परिवर्तन गराउने गिरोह सुकुम्बासी बस्तीमा छिर्दो रहेछ भन्ने बुझ्ने कि के बुझ्ने? यो समाचारले मान्छेलाई चकित बनाएको छ माधव सर।
एउटा कुरो चाहिँ के हो भने धर्म सबैले धारणा गर्ने चिज हो। कसैको धर्म क्रिस्चियन छ, कसैको धर्म बुद्धिस्ट छ, कसैको धर्म हिन्दू छ, कसैको सिख होला, कसैको जैन होला, कसैको चाहिँ अर्को कुनै धर्म होला। हामी त्यतातिर धर्मको टिका टिप्पणी नगरौँ।
अनि चर्च भत्किया कुरा, चर्च बनाइया कुरा छोटो एरियामा।
एकछिन म त्यसलाई क्लियर गर्दैछु, सुन्नु, म क्लियर गर्दैछु। जो 62-63 को जनआन्दोलनपछि यो हायत होटेलमा चाहिँ होली वाइनको चाहिँ चर्चा निकै चल्यो, विवाद धेरै भयो, पटक पटक विवाद गरियो। त्यसपछि 72को भुइँचालो आयो। भुइँचालोमा टोल टोलमा चोक चोकमा जो गाउँका बस्तीमा चाहिँ सानो पोको सामान ठुलो पोको चर्चको किताब भनेर पनि विज्ञापन भयो। सामान थोरै, किताब धेरै। त्यसैमा केही सार्वजनिक सम्पत्ति या त केही निजी नै सम्पत्ति भए पनि त्यहाँ लिएर गएर मण्डलीहरू खडा गरेका कुराहरू हामीले धेरै पाएका छौँ र केही ठाउँहरूका त देखेका पनि छौँ। तर हामीलाई के लाग्दैन भने नि, कसैको सनातन चलिआएको धर्म संस्कार र संस्कृतिलाई मास्न खोजियो भने तत्कालीन अवस्थामा फाइदा त कसैले लिएला, दीर्घकालीन अवस्थामा न त त्यो उनीहरूले इस्टाब्लिस हुन सक्छन्, न उनीहरूले चाहिँ त्यसलाई चाहिँ नि आफ्नो बनाउन सक्छन्। त्यो दुइटैबाट विस्थापित भएर हिँड्नुपर्छ, जो त्यसैको परिणाम हुन सक्छ अहिले भत्केको
चर्च।
एकै ठाउँका चर्चको भण्डार।
हर्क साम्पाङले देशभरिका सुकुम्बासीहरूलाई एक ठाउँमा सङ्गठित गर्दै मोर्चाबन्दी गर्दै हुनुहुन्छ।
हजुर,
फेरि सुकुम्बासीको पक्षमा अथवा त्यसको इस्युमा उहाँले राजनीति गर्न त कतै खोजेको होइन।
त्यो ढुक्क छ त। 35 वर्ष राजनीति गर्नेहरूले सुकुम्बासीकै भोटबाट राजनीति गरे। अब बालेन शाहले सुकुम्बासीलाई व्यवस्थापन गर्छन्, हुकुमवासीलाई विस्थापन गर्छन्। विस्थापित गरेका हुकुमवासीहरू कसकोमा जान्छन् भन्ने कुरो त एक वर्षपछि थाहा पाइहाल्नुहुन्छ तपाईँले।
भनेपछि सुकुम्बासीको पक्षमा उभिएर सङ्गठित हुनु कतिको राम्रो काम हो?
होइन, अहिले भोट सङ्कलन गर्नको लागि थापिएको छ नि एउटा दुवाली हो, त्यो दुवालीले के गर्छ भन्ने कुरा हो।
भोट
माछा पर्छ कि ढडिया?
ए माछा पर्छ कि ढडियामा के पर्छ भन्ने कि?
माछा पर्छ कि के पर्छ ढडियामा?
ए भनेपछि राजनीति गरेका हुन् त्यसो भए केवल।
दुवाली थाप्दा अरू के त? सुन्नुहोस्, गोपाल किराँती को हुनुहुन्थ्यो?
माओवादीको नेता होइन?
पूर्व मन्त्री होइन? पूर्व मन्त्रीले सुकुम्बासी जग्गा शुद्ध बाँकी राख्नु भएन भने मन्त्री हुँदाखेरि के गर्नु होला भनेर छानबिन गर्नुपर्ने भयो कि भएन?
के के गर्नु भएन,
के के गर्नु भएन होला?
के गर्न बाँकी छ त?
हो, यसको मतलब के हो भने सम्पत्ति छैन भन्नु एउटा पाटो हो, न्याय छ म सुकुम्बासी नै भएर बसेँ भन्ने अर्को पाटो हो, मैले देश र जनताका लागि गर्दा गर्दै म सुकुम्बासी भएँ भनेर चाहिँ आयोगमा सुकुम्बासीकै जग्गा लिएर विधिवत बस्ने भए अर्को पाटो भयो। अहिले त के हो भने नेतृत्व गरेर सार्वजनिक सम्पत्ति हडपेर बस्दै गर्दा के बुझ्ने?
बालेनले नबोलिकन नबोली नबोली काम गरेर आउनु अहिले।
होइन, त्यो काम गरेको छैन नि त, काम त भइरहेछ त। त सर्वस्वै बोल्नेले चाहिँ के लछार्या रहेछन् त?
ए भनेपछि काम गरे पुग्छ भन्ने।
काम गर्ने हो कि बोलेर कसैलाई तितो जवाब दिएर काम छैन कि? हामीले पनि बोल्दाखेरि नि अरूलाई फलानालाई गाली गरिदिउँ भन्ने हिसाबले बोल्नु पनि भएन कि, आवश्यक पनि लाग्दैन।
माधव सर, सुकुम्बासी बस्तीमा मेरा कुखुरा किन्ने मान्छे खोजिदिनु न भन्दै रुवाबासी चलिरहेको छ।
हजुर
हेर्नुहोस् त, यो कस्तो बिजोग, यो मानवता नै अथवा सहकार्य अथवा भनौँ न पहिल्यै चाहिँ सुकुम्बासी को हो को होइन भनेर घर दैलो अथवा घर घरमै पुगेर पहिचान खुलाएर सम्मानपूर्वक बनाएको घरमा राखिदिएको भए हुन्थ्यो भनेर मान्छेले कुरा गरिरहेका छन्, के माग गरिरहेका
सुन्नु न, कुरा गरेर कुरा काट्नेको कुरा छोडिदिनुहोस् न। 62को जनआन्दोलनपछि, 62-63को जनआन्दोलनपछि आएको लोकतन्त्रबाट आवश्यक देखेर बनाएको 12 करोडको त्यो बेलाको घर खोइ किन प्रयोग गरेन त?
छन्।
दुईचोटि त सरकार बन्यो, 62बाट 72 73सम्म 10 वर्ष त संविधान कोर्न बस्यो त, किन गरेन व्यवस्थापन?
घर बनाइयो, प्रयोग गरिएन, मान्छेले भन्छन् क्या।
प्रयोग गरिएन। किन गरिएन? किनकि बिचौलियालाई राज गर्नको लागि ठाउँ चाहिएको थियो।
दर्शकवृन्द, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै चर्चित राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। सर नमस्कार, यहाँलाई धेरै धेरै।
नमस्कार, धन्यवाद।
सुकुम्बासी बस्ती त शान्तिपूर्ण हिसाबले बालेन शाहले खाली गरिदिए।
हजुर,
अब खाली भइसकेपछि वास्तविक सुकुम्बासीको व्यवस्था कसरी गर्लान्? बिचल्ली भयो, मानवता हरायो बालेन सरकारसँग, अनि दानव प्रवृत्ति हिसाबले अगाडि बढ्यो भनेर आलोचना भइरहेको छ विपक्षी पार्टीहरूले, नेताहरूले जसले अखडा बनाएका थिए भनिएका थिए उनीहरूद्वारा फेसबुकमा रङ्गिएको छ फेसबुक भित्ता। के भन्नुहुन्छ?
मलाई लाग्छ पक्कै पनि बालेन शाहले जुन यति सजिलोसँग सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सक्रिय भूमिका खेल्नुभयो, सफल पनि हुनुभयो। जो देशैभरिबाट अहिले त अभियानको रूपमा चल्यो, कति ठाउँमा बालेनको डोजर चल्यो, कति ठाउँमा चाहिँ बालेनका विरुद्धमा आवाज उठाउनेहरूको डोजर चल्यो, तर चल्न चाहिँ डोजर चल्यो।
राम्रो भयो।
एकदमै के हो भने अब रह्यो बाँकी सुकुम्बासी बस्तीमा चलेको डोजर, सुकुम्बासीको लागि विस्थापित गर्न चलेको डोजर भनेर बजारमा हल्ला फिजाउनेहरूलाई बालेन शाहले सुकुम्बासीलाई होइन, सुकुम्बासीको नाममा बिचौलिया राज गर्नेलाई हटाउनको लागि चलाएको हो भनेर जुन खालका चाहिँ मिडियाबाजी भएका छन्, सत्य चाहिँ यही हो।
हजुर।
फेरि सुकुम्बासीको नाममा बिचौलिया र हुकुमबासीलाई विस्थापित गर्नको लागि डोजर चलाइएको हो।
के हो सत्य?
सुकुम्बासीले न्याय पाउँछन्, सुकुम्बासीले चाहिँ नि व्यवस्थापन राम्रो पाउँछन् र राम्रो सुविधा सम्पन्न बस्तीमा बस्न पाउने अवस्था आउँछ।
बस्ती यस्तो शान्तिपूर्ण हिसाबले एकजनाको टाउको फुटेन, एकजनाको मृत्यु भएन, शान्तिपूर्ण हिसाबले यो सुकुम्बासी बस्ती खाली भयो, यो निकै स्वागतयोग्य कुरा छ।
हजुर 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 हजुर।
तर यसमा चाहिँ बालेन सरकार तदारुकताका सहित र सुरक्षाकर्मी सडकमा तैनात गरेर हजारौँ सङ्ख्यामा प्रहरी खटाएर यो शान्तिपूर्ण भयो कि जनताले नै बुझिदियो त्यसपटक?
सबैभन्दा धेरै जनताले बुझिदिए। जो सुकुम्बासी बस्ती विस्थापन गर्न र व्यवस्थापन गर्न जाने क्रममा हुकुमबासीहरूले हिजो ढुङ्गा मुढाएर चाहिँ तरबार बोकेको त हामीले देखेका छौँ,
3.5 वर्षभन्दा पहिला बालेन शाहकै डोजरमाथि आक्रमण भएको थियो थापाथलीमा।
देखेका छौँ। हो, त्यसलाई व्यवस्थित गर्दै आज एउटा ढुङ्गा पनि बर्सेन, एउटा चाहिँ धरपकड र आतङ्क मच्चिने गरी नारा जुलुस पनि भएन। यसको कारण हुँदै भएन, गर्दै गरेन होइन, त्यहाँ स्वागत कति गरेका छन् भनेर हेर्नुहोस् न एकचोटि। तपाईँहरूको राजनीतिका लागि हामी भोटर्सहरूलाई बन्धक बनाउन पाउनुहुन्न, हामी सुकुम्बासीले जहाँ लगेर सरकारले राख्छ त्यहाँ बस्न तयार छौँ भन्नुभयो नि। सत्य कुरा त त्यहाँ आयो नि। बालेनले कति सजिलोसँग अवतरण गराए, कति सजिलोसँग सफल भए भन्ने पाटो एउटा छ। त्यसका लागि बालेन शाहले लामो समय गरेको अध्ययन, लामो समयदेखि त्यो सुकुम्बासी बस्तीमाथि लगाएको चाहिँ नजर, त्यो नजर र नजर त्यो नजरलाई, यो त डोजर त छ नि, उपत्यकालाई सुन्दर र स्वर्गीय आनन्द दिने संयन्त्र तयार गर्नको लागि तयार भएको डोजर हो।
डोजर भन्नुहोस् न, डोजर। के काठमाडौँको लागि, उपत्यकाको लागि दाग थियो, सुन्दरताको दाग थियो? तपाईँ के भन्दै हुनुहुन्छ?
एकदमै सुन्नुहोस्, एकदमै सुकुम्बासी बस्तीको नाममा हुकुमबासी बस्तीले चलाएको जो खाली जग्गा देख्नै नहुने, त्यो जग्गा कब्जा गर्नुपर्ने, भाडामा लगाएर आफू घरमा स्ट्यान्डर्ड मेन्टेन गरेर बस्नुपर्ने, दुई चारजनाको चाहिँ घर पनि देखाइदिए भन्नुहोस् न, म देखाइदिन्छु नि, प्रुफ गर्नु पर्यो भने।
सुकुम्बासी बस्ती
तर त्यो हामीलाई त्यति टाउको नदुखाउँ, राज्यको काम हो, खोज्छ, दोषीलाई कारवाही गर्छ। जो बिचौलिया राज चलाउनेहरूको त सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ।
सम्पत्ति राष्ट्रियकरण अनि हुकुमबासीको भागाभाग त ठिकै थियो, तपाईँले फेरि कारबाही अथवा राष्ट्रियकरण भन्नुभयो, नयाँ कुरा भन्नुभयो तपाईँले आज।
यस कारणले नयाँ कुरै होइन, त्यो सुकुम्बासीको नाममा जसले हुकुमबासी चलाएर त्यहाँ भाडा लगाएको पैसा फिर्ता गराउनु पर्दैन। राज्य लुटेर चाहिँ आफ्नो खातामा पैसा जम्मा गर्छ भने त्यसलाई राष्ट्रियकरण नगरे कसलाई गर्ने त?
ए तपाईँ
एकदम खुसियाली खुसियाली हुने खालको चाहिँ नि कर्म गर्नुभयो, म खुसी भएँ। मैले तपाईँलाई झ्याप्पै अँगालो मारेर जुरुक्कै बोक्दिएँ के, त्यो आवेशै कन्ट्रोल भएन त्यो बेला। त्यसलाई यत्रो चौपट्टै गरेर विज्ञापन गर्नुपर्ने अवस्था हो र? मलाई लाग्दैन।
भनेपछि मान्छेहरू चुनाव जिताएपछि खुसी भएपछि खुसीको सीमा नागेपछि त्यस्तो भएको हो, सीमा नाग्यो है।
खुसीको क्षणमा हो क्या त्यो बोकियो। सानो मान्छे, सानो जिउको मान्छे
तपाईँले फेरि शरीरमा जानुभयो भनेदेखि फेरि यो अलिकति अपमानित होला नि। फेरि तपाईँ मोटो हुनुहुन्छ भने तपाईँलाई मोटे भनेर भने
होइन, कसरी हुन्छ? होइन, मैले त्यो यो मसिने जिरे खोर्सानी जस्तो थियो भनेर भनिनँ नि त। मैले सम्मान गर्दै सानो ज्यानको भने, सानो ज्यानको नहुने हो र?
सानो ज्यानको मान्छे पनि छ नि, बुद्धिको घैँटो छ नि। पहिला के भनिन्थ्यो भने राजेश्वर देवकोटालाई बुद्धिको घैँटो भनिन्थ्यो,
को हुनुहुन्छ उहाँ चाहिँ?
राप्रपाको चाहिँ नेता हुनुहुन्थ्यो भनिन्थ्यो कि।
कुन सन्दर्भमा भनिन्थ्यो बुद्धिको घैँटो मान्छेलाई?
अब हरेक कुरामा सानो मान्छे हरेक काम गर्दाखेरि टाकाटुक्का टाकाटुक्का उताको यता यताको उता मिलाउनुहुन्थ्यो।
भनेपछि ठुलो कुरा होइन त्यसो भए।
यो सामान्य कुरा हो।
केपी खनाललाई विवादमा ल्याउन खोजिएको हो त्यसो भए।
यस्तो हो, रासपाका नेता कार्यकर्तालाई सबै कुरामा विवादमा ल्याउन पछि पर्दैनन्, किनभने रासपाले जे गरे पनि अहिले राम्रै बोल्यो भने पनि राम्रो देखिँदैन। यस कारणले कि रासपाले हिजो पुस्तौँदेखिका खाइपाई आएका रोजीरोटीहरू खोजिदिँदैछ, त्यस कारणले।
अब ठ्याक्कै तपाईँले भन्नुहोस् कि यति बेला बालेन सरकारले काम गर्दै गरेको, बालेन सरकार बनेको ठ्याक्कै एक महिना भएको छ। रासोपा पार्टीभित्र चाहिँ गृहमन्त्री बन्न सक्ने, सुदन गुरुङको रफ्तारलाई पक्रन सक्ने व्यक्ति कोही छैन। किन ताकेर, किन पर्खेर बस्नु भइरहेको छ बालेन शाह?
किन छैन?
गृह आफूसँग राखेर कति आश छ उहाँलाई, कति लोभ छ उहाँलाई गृहमन्त्री फेरि सुदनलाई दिइहाल्नुपर्ने हतार। फेरि सडकमा फेरि युवाहरू हस्ताक्षर अभियान चलाइरहेका छन्, आन्दोलन गरिरहेका छन्, सुदन गुरुङलाई फेरि पुनर्बहाली गर्नु पर्यो भनेर।
होइन होइन, सुदन गुरुङको माग गर्नु माग गर्नेको अधिकारको कुरा हो। प्रधानमन्त्रीले गृह मन्त्रालय आफैले राख्नु, गृहमन्त्री चलाउन सक्छु भनेर प्रधानमन्त्रीको आफ्नो अधिकारको कुरा हो। उहाँको कार्यक्षेत्रभित्र बसेर काम गर्दै गर्दा उहाँले सबै लोभ गर्नुभयो, पाप गर्नुभयो, उहाँले चाहिँ अरूलाई दिन सक्नु भएन। रासपामा चलाउने नै कोही छैन। रासपाका 182 सांसदै गृह मन्त्रालय चलाउन सक्ने खालका छन्।
बन्न सक्छ नि त, हामीलाई पनि थाहा छ, सांसद नभएको व्यक्ति गृहमन्त्री बन्न सक्दैन, सरल हिसाब किताब भयो त।
अनि के भयो त? अनि के भयो त? अनि
तर अनि गृहमन्त्रीलाई राजीनामा दिएपछि अनि गृहमन्त्रीमा अरू कुनै व्यक्ति राख्न सक्थे नि त, किन पर्खिए उनले?
फेरि हुने आउन सक्छ नि त।
तपाईँ चाहनुहुन्छ फेरि उनी आउन्?
यस्तो हो, के फरक पर्छ त?
तपाईँ चाहनुहुन्छ?
सुन्नुहोस् न, सुदन गुरुङले के गरेका छन् के देश र जनतालाई घाटा हुने?
अपरिपक्वता देखाए भन्छन्, क्षेत्राधिकारभन्दा बाहिरको काम गरे भन्छन्, भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने काम चाहिँ सुदन गुरुङले गरिरहेछन् भनेर आरोप लाग्थ्यो।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यस्तो हो, त्यो जे जे लगाइदिए पनि हो, आरोप लाउनलाई कसलाई खाँचो छ र नि? कसैलाई ऊ नै छैन, रोगबारै छैन।
क्रसर उद्योग कसको नियन्त्रणमा हो?
क्रसर उद्योग त्यो गृह प्रशासनले हिजो पनि रोकेको हो, हेर्न पाउने चिज हो।
अनि बाटो,
बाटो भौतिक पूर्वाधारले गर्छ।
अनि किन उहाँले
त्यो त सुन्नुहोस् न, केन्द्रीय सरकारले केही पनि हेर्न मिल्दैन त्यसरी। तपाईँको प्रश्नको उत्तर सोध्दै हुनुहुन्छ भने केन्द्रीय सरकारले बजेट बनाउने हो, निर्देशन दिने हो, नीति निर्माण मात्र गर्ने हो। काम गर्ने भनेको प्रदेश सरकार र स्थानीय सरकार, प्रदेश सरकार स्थानीय सरकार
ए भनेपछि केही पनि गर्ने होइन, त्यसो काम छैन गृहमन्त्रीको।
होइन,
त्यसो भए
निर्देशन दिने हो। शान्ति सुरक्षा छँदैछ नि गृह प्रशासनको।
अलि अपरिपक्व देखियो भन्छन् क्या।
यस्तो सुन्नुहोस् न, परिपक्वले 30 वर्ष चलाउँदा कहाँ चलाए त भने? जनताले न्याय पाएको भए यिनीहरू किन अपरिपक्व आउनु पर्थ्यो र? लाग्छ तपाईँलाई यिनीहरू आउनु पर्छ भनेर लाग्छ? मलाई लाग्दैन।
अब त्यसो भए बालेन शाहले सुकुम्बासीको नाममा राजनीति गर्ने एउटा एजेन्डाकै अन्त्य गरिदिएका हुन्?
अहिले सुकुम्बासी बस्ती विस्थापन गरेर स्थानान्तरण गर्दै जसलाई व्यवस्थित सुकुम्बासीहरूलाई स्थायी बसोबासको व्यवस्थापन मिलाउनु नराम्रो कुरा हो।
नराम्रो भनेको छैन मैले।
अनि त्यो व्यवस्थापन भइसकेपछि पक्कै पनि नागरिकलाई न्याय दिनको लागि सुकुम्बासी बस्तीको नाममा जो विकृति विसङ्गति र त्यहाँ चाहिँ फोहोरी राजनीति भइरहेको थियो, त्यसको अन्त्य गर्नको लागि चाहिँ बालेन शाहले राम्रो खेल खेलेका।
माधव सर एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँले के भन्नुभयो भने हुकुमबासीलाई भगाउने काम, लखेट्ने काम सुकुम्बासी बस्तीबाट बालेन शाहले गरेको भनेर मान्छे खुसी थिए। हुकुमबासीलाई तपाईँले त नछोड्ने कुरा गर्नुभयो त कारवाही गर्ने
कारबाही गर्नु पर्यो नि त।
के मानेमा कारवाही गर्ने?
जसले सार्वजनिक सम्पत्ति भाडामा लगाएर भाडा असुलेको छ त्यसलाई कारबाही गर्ने कानुन त्यही भइगयो नि। सार्वजनिक सम्पत्ति लुटेर लिन मिल्छ? त्यसलाई भाडामा चाहिँ भाडा सङ्कलन गरेर खाने, अनि के मानेमा कारबाही गर्ने भन्ने कुरो हुन्छ। जसले गलत गर्छ भने त्यसरी एकले अर्कालाई छोड्दै जाने र त्यहाँ चाहिँ एकले अर्कालाई दाग लगाउँदै जाने हो भने रासपा या त बालेन सरकार, बालेन सरकार पनि फेरि दागको शिकार बन्छ नि त। त्यस कारणले विधिको शासन, कानुनी राज चलाउनुपर्छ यो सरकारले।
अब हेर्नुहोस् त, यति बेला छ नि चुनाव जितेको बेलामा समर्थक र शुभचिन्तकहरूले खुसियालीमा केपी खनाललाई काँधमै बोकेर हिँडेछन्।
हजुर,
भिडियो अहिले बल्ल एक महिनापछि आयो, आलोचना भइरहेछ। यो कस्तो प्रकारको स्वागत खोजेका हुन् र यो राष्ट्रपाका नेताहरूले भनेर हेर्नुहोस् त, एकचोटि दर्शकलाई देखाइदिनुहोस् यो फोटो।
यस्तो होइन, यो एउटा खुसीमा सानो सानो जिउ भएको एउटा चाहिँ नेता, अब उसलाई भुइँमा बोकेर हिँड्दा, डोर्याएर हिँड्दा कसैले देख्दैनन्, काँधा बोकेर हिँडेपछि गाडीको चाहिँ काम गर्यो भनेर चाहिँ नि त्यहाँ एकचोटि रमाइलोको लागि बोकेको सिन चाहिँ अब यो भाइरल गरिदिएका हुन् कि।
राम्रो होइन यो?
यस्तो हो। मलाई चाहिँ छ नि,
माधव सर, सुकुम्बासी बस्ती काठमाडौँका विभिन्न चार ठाउँका सुकुम्बासी बस्ती शानदार हिसाबले र शान्तिपूर्वक खाली भयो र अहिले वास्तविक सुकुम्बासी राख्ने अपार्टमेन्ट सिँगार्दैछन् बालेनले।
हजुर
अट्याच बाथरुमदेखि इन्टरनेटसम्मको सुविधा खटाइयो, दर्जनौ कामदार। यी चौगुनारा नागार्जुन त्यो ठाउँ जहाँ बाबुराम भट्टराईले पहिले निर्माण गरेको भवन कोही बसेको थिएन, रोगनको काम भइरहेको छ अहिले।
एकदम
के भन्नुहुन्छ तपाईँ?
हो, एकदम हो।
इन्टरनेटको सुविधा छ त्यहाँ, अट्याच बाथरुम छ त्यहाँ, झुपडी छैन त्यहाँ, पानी चुहिनेवाला छैन त्यहाँ।
सुन्नुहोस् न, सुविधा सम्पन्न बस। अब जसले बागमतीको दुर्गन्धित नालीको दुर्गन्ध सुँग्दै बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने बालेन शाह चाहिँ नराम्रा भए, तिमी भोट मलाई दिनुपर्छ, हामी पूर्जाको नाममा तिमीलाई चाहिँ बुर्जा दिन्छौँ भनेर पटक पटक बेकुफ बनाएर बागमती र चाहिँ धोबी खोला मनोरमा राख्ने चाहिँ नि ठिक भए?
अह अह अह
राम्रै प्रश्न गर्नुभयो तपाईँले। यसको मतलब के हो भने बाबुराम भट्टराईले त सुकुम्बासीलाई विस्थापित गर्ने होइन, स्थानान्तरण गर्ने भनेर योजना लिएर आएका थिए।
अह अह अह
त्यसलाई भोट बैङ्कको रूपमा चाहिँ जसले बाबुरामभन्दा एक कदम अगाडि फर्केर सुकुम्बासी बढावा दिएर बनायो, त्यसको परिणाम अहिले हुकुमबासीले भोगेका हुन्।
अह अह माधव सर, अहिले समाचार माध्यममा एमालेको, काङ्ग्रेसको, माओवादीको, विशेष गरी मनोहरा बस्तीमा त माओवादीको झन्डाहरू घर भत्काएपछि देखियो क्या, पम्पलेटहरू देखियो क्या, कार्डहरू देखियो क्या एमालेको पनि। अब गरिब र दलित एकै पटक हुनु निकै कठिन हुने रहेछ भनेर सुकुम्बासी जनताहरूको अहिले रुवाबासी चलिरहेको छ केही व्यक्तिको।
छैन, वास्तविक सुकुम्बासीको रुवावासी चल्नु नै पर्दैन र रुवावासी गर्नु पनि पर्दैन। वास्तविक सुकुम्बासीलाई यो सरकारले हदैसम्मको न्याय दिन्छ भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ। यस कारणले कि यो 30औं वर्षसम्म जकडिएर बसेको सुकुम्बासी बस्तीलाई विस्थापित गर्दै जसलाई वास्तविक सुकुम्बासीलाई न्याय दिने कुरामा चाहिँ अग्रसर भएको सरकार वास्तविक सुकुम्बासीलाई न्याय दिएरै छोड्छ।
गृहमन्त्री सुदन गुरुङलाई पूर्व बनाएका हो कसले? तपाईँको विचारमा बनाएको कसले हो?
अब यो बिचौलिया र माफियाले,
होइन, कहाँ बिचौलिया माफिया भन्नुहुन्छ? सरल जवाब छ त। उहाँले राजीनामा दिनुभयो, अनुसन्धान गर म माथि भनेर उहाँले नैतिकताको हिसाबले राजीनामा दिनुभयो।
अनि अब त्यस तपाईँले त्यो त्यति सजिलो रहेछ, मलाई किन प्रश्न सोध्नुभयो? तपाईँसँगै उत्तर रहेछ त।
अनि तपाईँले चाहिँ आरोप लगाउनु मात्रै गर्नुभयो त।
अन्यथा सुन्नुहोस् न, अन्यथा के हो भने गृहमन्त्रीले अहिले गृहमन्त्री भएपछि लिएको सेयर हो, गृहमन्त्री भएपछि कमाएको सम्पत्ति हो, गृहमन्त्री भइसकेपछि गरेको काम हो पुरा।
ए पहिला त्यसमा जे गर्दा नि हुने, कर नतिरेर कमाउन हुने, स्रोत खुल्नु पर्दैन।
होइन, सुन्नुहोस् न, छानबिन गर्ने ठाउँ छैन, छानबिन गर्ने निकाय छैन, सम्बन्धित।
त्यही छानबिनको लागि, अनि त्यही छानबिनको लागि राजीनामा दिनुहुन्छ, अनि तपाईँले चाहिँ फेरि कसले फसायो भन्नुहुन्छ फेरि।
सुन्नुहोस् न एकछिन, के सुन्नुहोस् न, अहिले जति सुदन गुरुङको सेयर देखाउने कान्तिपुर मिडियाको मालिक के छ भनेर आइसक्यो त मिडियामा।
आस्था, जनआस्थाले पनि देखाइरहेको छ यसको विषयमा।
त्यो जनआस्थाले देखायो भन्दा पनि जसले बिचौलियाको रोल खेल्यो उसले देखायो। 12 भाइभित्रलाई विश्वास गरेकै कारणले उसले राजीनामा दिएका हुन्, मार्ग दिशा छोडिदिएका हुन् कि गरेर खाऊ भनेर।
तपाईँले चाहिँ फेरि भ्रष्टाचारको मुद्दा लाग्न बित्तिकै आफूले समर्थन गरेका मान्छेलाई अरूले फसाए नै भन्नुहुन्छ होइन?
कहाँ हुन्छ, किन भन्नुपर्छ?
त्यही भन्नुभयो।
मलाई त यस्तो लाग्छ, सबैभन्दा पहिला जसले दोषी करार गर्न खोजिरहेको छ उही आफै दोषी हो, करार गर्न खोज्ने।
साम्पाङलाई आरोप लागिरहेको छ त्यो वर्षौँ पहिला धरान।
थियो। त्यहाँ चर्च र मन्दिर सँगसँगै बनाउँदाखेरि अथवा त्यो जुन विवाद थियो धरानको, फेरि पछि चाहिँ एकै ठाउँमा 9वटा चाहिँ चर्चहरू एउटै बस्तीमा भएपछि उनलाई चाहिँ पास्टरको रूपमा चाहिँ मान्छेले हेरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? यो आरोप मात्र हो कि सच्चा हो यो?
यस्तो हो, उहाँले खेल्दै गर्नुभएको खेल र उहाँलाई दिँदै गरिएको लेबल त्यो जसले लगायो उसैले जान्दछ। मैले देख्दाखेरि एउटा जुन आफ्नो संसदको मर्यादाभित्र बसेर संसदीय अभ्यासबाट क्रिया प्रतिक्रिया र विरोध अवरोधका कुरा आउनु पर्थ्यो। यहाँ जसले जतिखेर मन लाग्यो त्यतिखेर जसलाई मन लाग्यो त्यसलाई गाली गर्ने स्वभावले हिजोबाट सुरु भएको यो इतिहास अन्त्य गर्नुपर्छ। बालेनले कतिचोटि बोले
के विषयमा?
सरकारमा गएपछि?
एकचोटि चाहिँ बोल्नु भएको छैन।
बोलेकै छैन भन्नलाई।
सुकुम्बासी बस्ती भत्किँदै गर्दा सेना किन त्यहाँ पुग्यो?
हजुर
प्रश्न यहाँ छ।
मलाई
सिंहदरबार जलाउँदाखेरि अगाडि नसरेको सेना अहिले सुकुम्बासी बस्ती भत्काउँदै गर्दा सेना किन पुग्यो त्यहाँ?
हजुर
किन पठाए बालेन शाहले?
यस्तो हो, सिंहदरबार जल्दै गर्दा सेना पुगेन भन्ने सवालमा दोस्रो दिन बेलुका कसले जोगायो देशको संरचना, देशको शासन सत्ता र देशको अवस्था?
प्रश्न यहाँ छ।
केपी ओली थिए, राष्ट्रपति थिए, त्यो बेला त कोही पनि थिएन त, सेनाले नै जोगाएको हो के?
त्यसमा को थियो त?
रह्यो के हो भने आगो लगाउँदै गर्दा को गयो को गएन भनेर तर्क गर्नुहोस्, त्यसमा उत्तर दिन सकिन्छ। हिजो देश जलाउनु पर्छ, खरानी बनाउनु पर्छ भनेर लाग्नेहरू नै खरानी बनाएर भागेका हुन्।
कसले चलाएको देश माधव सर?
जसले देशमा आगो लगाउन सफल भयो त्यसैले आगो लगाएको नि, त्यसैले जलाएको।
बालेन शाहले लगाएको भनेर आरोप छ।
कसरी बालेन शाहले लगाएको? बालेन शाह एउटा मेयर, सुन्नुहोस् न, एउटा मेयर देशैभरिको प्रधानमन्त्रीले जोगाउन नसक्ने बालेन शाहले लाएर लग्छ, सकिन्छ?
उहाँले स्ट्याटसमा लेख्नु भएको थिएन,
अनि बालेन शाहलाई दोष दिँदैमा हो भनेर तपाईँहरूले पनि पत्याइदिनुहुन्छ त?
तर त्यही भाष्य खडा भएको छ अहिले।
भन्न पाइयो। के भन्न पाइयो भने गलत अरूलाई देखाएर म जस्तो सज्जन कोही छैन भन्न पाइयो के? मूल्याङ्कन त जनताले गरिसके, अब हामी सिराभन्दा बाहिर आइसक्यौँ, अब यहाँ देश कसले जलायो, देश कसरी खरानी भयो भन्नलाई त फेरि जलाएर हेर्ने, त्यो त होइन होला।
हर्क साम्पाङ श्रम संस्कृतिको अध्यक्षले बालेन सरकारको राजीनामा माग्नु भएको छ। ठ्याक्कै एक महिना बित्यो, अरूले आशीर्वाद दिए 100मा कति भनेर एउटा चाहिँ रमाइलो गेम पनि खेले, 100मा कति दिनुहुन्छ भनेर मैले खेले जस्तै। तर उहाँले चाहिँ बाटो छोड्नुहोस्, तपाईँ मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा दिनुहोस् भन्नुभयो। यो कतिको हितकर हो?
यस्तो हो, उहाँलाई के अनुकूल पर्छ त्यो बोल्नुहुन्छ भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आइसकेको छ। हर्क साम्पाङले राजीनामा दिनुहोस्, राजीनामा दिएर बाटो छोडिदिनुहोस् भन्ने अवस्थामा हर्क साम्पाङ पुग्नु भएको छैन जस्तो मलाई लाग्छ।
उहाँले माग्न अवकाश छैन उहाँको।
होइन, पुग्नु भएन, मैले त्यति मात्रै भने। उहाँको औकात के छ भन्दा नि उहाँ अहिले 6-7 सिटमा सीमित हुनुहुन्छ, 2/3 सरकार यो, 2/3 सरकारले गर्दै गरेको काममा उहाँले असन्तुष्ट जनाउनु उहाँको आफ्नो भूमिका होला। तर बाटो छोड्नुहोस्, तपाईँले गरेको गलत भयो, मैले देश चलाउनु पर्छ भन्ने बेला अलि भएको छैन।
किन उहाँ बच्चे हुनुहुन्छ अहिले?
बच्चा र बुढाको के कुरा गर्नुहुन्छ?
उहाँले त भनिसक्नुभयो
उहाँसँग बहुमत छ, किन बच्चा र बुढो चाहियो?
7 सिट छ, 7 सिट,
7 सिटले संसार हलिन्छ?
7 सिट त सामान्य हो त,
सातै क्षेत्रमा एक एक सिट मात्र हुन्छ के भाग लगायो भने? सातै क्षेत्रमा एक एक सिट
7 सिट त सानो होइन होला।
भयो भने अनि सातै प्रदेश हो नि त हाम्रो पनि।
ए एक एक प्रदेशको भाग पऱ्यो होइन?
त्यस कारणले त्यतिमै अब म देश चलाउँछु भनेर अलि नसोचे हुन्छ।
राजीनामा त माग्नुभयो।
माग्दिनु त के भने मलाई नै प्रधानमन्त्री बन्नु परेको छैन, बालेन शाहलाई राजीनामा देऊ म प्रधानमन्त्री बन्छु भनेर चाहिँ विज्ञापन गरिदियो भयो नि। को रहेछ त्यो प्रधानमन्त्रीको दावेदार भनेर विज्ञापन हेर्ने मान्छे त हुन्छ नि त।
केही दिन अगाडि पूर्व एआइजी विश्वराज पोखरेल, जो राजसभाका सांसद ओखलढुङ्गाबाट, उनलाई सम्मान पुगेन है, पुगेन पुगेन भनेर रिसाएका थिए, चुर भएका थिए।
हजुर हजुर,
सम्मान माला खादा माला हुनु पर्यो भनेर विशेष सम्मान खोजेका थिए, थर्काएका थिए हेडमास्टरलाई। उल्टै विद्यालयले माग्यो माफी। के अचम्म यो विद्यालयलाई थर्काउने, विद्यालयले अझै हाम्रो सम्मानमा आँच पुगेको भन्दै माफ मागेको छ, के अचम्म हो यो?
होइन, यो चाहिँ बजारमा मिडियाबाजी भएको भन्ने कुरा चाहिँ उहाँले दिनुभएको जुन प्रेस वक्तव्य जुन विज्ञप्ति आएको छ त्यसैले प्रष्ट छ। प्रेस विज्ञप्तिमा के भनिएको रहेछ भने मैले यति सबै कुरा भनेको छैन, यदि मैले बोलेकै शब्द कसैलाई चोट पुग्यो भने म माफी चाहन्छु भन्नुभएको रहेछ एउटा। र अर्को दोस्रो कुरो चाहिँ त्यो प्रहरले फेरि के भन्नुभएको छ भने 3 चोटि बत्ती गएका कारणले मैले काम गर्न ढिलो भएको पक्कै हो, त्यसमा चाहिँ त्यति जति मिडियामा आएको अतिरञ्जित चाहिँ होइन भनेर उहाँले बोल्नु भएको छ।
ए भनेपछि प्रहरले बोल्नु भएको छ, तर सम्मान खोज्नु मान्छे हुनुहुँदो रहेछ, सम्मान नभई नबाच्न सक्ने खालको मान्छे हुनुहुँदो रहेछ, सम्मानको भोगी हुनुहुँदो रहेछ, मालाको भोगी हुनुहुँदो रहेछ भन्ने कुरा देखियो नि।
प्रहरले नै। हजुर, यस्तो
तपाईँले जसरी स्पष्ट प्रष्ट पारे प्रवक्ता भएर।
मलाई एउटा कुरो के लाग्छ भने उहाँले त्यति धेरै अब अहिले समयले म सांसद भएँ भनेर समयले चाहिँ उहाँलाई पनि छ नि भनेको छ नि, कलीमा चाहिँ सुन टाउकामा बस्यो भने बौलाउँछ अरे कि।
त्यो भने के हो?
सुन कलीमा सुन सबैभन्दा खतरा सुन, महँगो, अहिले महँगो महत्त्वपूर्ण सुनमा आएर बस्ने रे के कली, कली नै सुनमा आएर बस्ने।
महँगो, महत्त्वपूर्ण, त्यो के कुरा हो यो फेरि?
अब तपाईँले त्यो बुझ्नुहुन्न, यो धार्मिक कुराभित्र पर्छ। जब सुनमा कली बसिसकेपछि त्यो मान्छे बौलाउँछ,
के गर्छ बौलाएपछि के गर्छ?
बौलाएपछि के गर्छ? जे पनि गर्छ।
जस्तै जस्तै
बौलाले त जे पनि गर्छ नि त, हिर्काउनु, हान्नु, गाली गर्नु, बोल्नु, अपमान गर्नु, सम्मान गर्नु, यसको कुनै केहीको महत्त्वै भएन कि जे मलाई त्यही गर्छ के। भनेपछि कतै अहिले संसद भइसकेपछि उनले गलत बोले भने सरी, अन्यथा विश्वराज दुई चारचोटि भेट्दाखेरि पनि नराम्रा पात्र थिएनन्।
तपाईँलाई बहुत मनपर्ने पात्र हो।
होइन, मैले तपाईँहरूकै मिडियामा पटक पटक भनेको छु त, 29 वर्ष जनतालाई सेवक बनेर चाहिँ जुन पुलिस फोर्सबाट रिटायर भएका मान्छे अब पक्कै पनि राजसभामा एउटा अग्रणी भूमिका निर्वाह गर्नुपर्छ र राजसभामा ती चाहिँ विश्वराज जस्ताको आवश्यक छ भनेर बोल्ने पात्र हुँ म।
तपाईँले पटक पटक त बोल्नुभयो होइन, तर तपाईँले बोलेका कुरामा चाहिँ रविको अन्धभक्त अथवा रविको एकहोरो समर्थक देखियो भनेर कमेन्ट पनि सुनिएको छ कि?
हजुर
कमेन्ट पढ्दैछु मैले माधव सर, के हो यस विषयमा तपाईँको स्पष्टीकरण धारणा?
हजुर, यस्तो हो, म रबि लामिछानेको मात्रै अन्धभक्त नि होइन, रबि लामिछानेको मात्र पक्षमा बोलेको पनि छैन। केही पात्रहरूलाई रबि लामिछाने दोषी हो भनिदिनुपर्छ, दोषी करार गरिदिएकोमा ठिक छ भनिदिनुपर्छ। रबि लामिछानेलाई जो सहकारी नै नचलाएको पात्रलाई दोषी बनाउँदै गर्दा हामीले सुनिदिनु पर्ने। गगन थापाले केही नक्कली डकुमेन्ट बनाएर पैसा लिएर गएको हो नि रबि लामिछानेले हो भनेर संसदमा बोल्दै गर्दा प्रमाण चाहिँ मसँग छ भन्दै गर्दा हामीले हो भनेर समर्थन गरिदिनु पर्ने। अनि अर्को गगन थापा र रबि लामिछानेको पक्ष विपक्ष नभएर निष्पक्ष भएर मैले बोल्नु पर्दा पक्कै पनि सूर्य थापाले रबि लामिछाने प्रवेश गरेकै छैनन् सहकारीमा, कुनै सहकारीका सञ्चालकै होइनन् र रबि लामिछानेले आफैले ल्याप्चे लगाएर ऋण लिएको छैन भनेको चाहिँ मैले बोल्न नहुने।
तर राम्रो राम्रो कुरा मात्रै भन्नुहुन्छ कि अरू पार्टीले गरेको राम्रो कुरा तपाईँ देख्न सक्नुहुन्न।
अनि एकछिन कसको सबैका राम्रा कुरा गर्छु,
हर्क साम्पाङले श्रमदानबाट अथवा चन्दा उठाएर चाहिँ पुल बनाउने कुरामा तपाईँको विरोध रह्यो,
कहाँ विरोध गयो? पुल बनाएको कुरामा सम्मान गरेको छु, तर पुल बनाउनको लागि चन्दा उठाउँदै गर्दाखेरिको अवस्थामा पारदर्शी भएन भने खबरदार भने हो नि त मैले।
तपाईँले तर राम्रो कुरा चाहिँ देख्नु भएन भन्ने कुरा छ कि?
राम्रो किन देखिनँ भने सम्मान गरेको छु, स्वागत गरेको छु, साँच्चै नै हर्क साम्पाङलाई धन्यवाद दिएको छु पटक पटक। एउटा चुनावी प्रचारमा जाँदै गर्दा बालेन रवि चाहिँ यहाँ देश चलाउन लागिसके, उनी गएर के भने उम्मेदवार बनेर प्रचार गर्न गएका बेलाको कुरा चाहिँ सम्झेर पैसा सङ्कलन गर्न थाले। सबैजनाले ए उसको चाहिँ पेसा भएछ, खेती भएछ भनेर गाली गर्दै गर्दाखेरि मैले त अझ के भनेको छु भने पुल बनाएको कुरामा उनलाई धन्यवाद दिएको छु, सम्मान गरेको छु। यदि त्यसलाई पारदर्शी गर्न सकेनौ भने चाहिँ त्यो चाहिँ गलत हो भनेको छ।
त्यहाँ त मैले खबरदार पनि गरिरहेको छु, केमा गलत गरेर है भनेर चाहिँ।
सुकुम्बासी बस्तीमा लामो समयदेखि राजनीति गरिरहेकाहरू एमाले, काङ्ग्रेसले, माओवादीले सुकुम्बासी बस्ती बसाए भन्ने आरोप पनि लगाइरहेका छन् अहिले विशेषज्ञहरूले। तपाईँ के भन्नुहुन्छ, कसले बनाएको थियो अखडा सुकुम्बासी बस्तीलाई?
यस्तो हो, पक्कै पनि हामीले 45 साल 46 सालतिर केही सुकुम्बासी बस्ती थाहा पाएका थियौँ। बौद्ध, चाबेल, सामाकोशी, यसै गरी विभिन्न गङ्गबु ठाउँ ठाउँका क्षेत्रहरूमा सुकुम्बासी बस्ती बसेको थाहा पाएका थियौँ। पछिल्लो चरणमा 62-63को जनआन्दोलनपछि ह्वात्तैसँग सुकुम्बासी बस्ती विस्थापित हुनुपर्ने ठाउँमा स्थापन गर्दै बस्ती बसालिएको कुरो चाहिँ जस्तो कपनको सुकुम्बासी बस्ती पछि बसेको हो, सिनामङ्गलको सुकुम्बासी बस्ती पछि बसेको हो, त्यसै गरी टेकुको बस्ती पछि बसेको हो। जो यो चाहिँ नयाँ सुकुम्बासी बस्ती बसाल्ने काम पक्कै पनि लोकतन्त्रपछि मौलाएको खेती हो। यो
खेती ढालिदिए बालेन शाहले।
खेती मात्रै ढालेको भए त हुन्थ्यो, जरोकिलै ढाल्दे के, उखेल्दे के, उखेल्दे,
ए सुकुम्बासीको नाममा राजनीति गर्ने नै बन्द हुने भयो होइन?
जरोकिलै उखेलिएपछि त बन्द भएन। अब कहाँ गर्नु राजनीति?
अब राजनीति हुन सक्दैन।
अब बालेन शाहले यस्तो अवस्था र यस्तो व्यवस्था गर्दैछन् भन्ने कुरो सुनिएको छ। सुकुम्बासीलाई दिएको जग्गा जमिन सुकुम्बासीको पुस्तेनी हस्तान्तरणै नगर्ने गरी तयार गर्दैछन् रे।
ए यस्तो जग्गा, यसरी जग्गा दिँदैछन्, लाल पूर्जा बाँड्दैछन् सुकुम्बासीलाई, जो जग्गा बेच्न त परको कुरा होस्
पुस्ता हस्तान्तरण पनि हुँदैन,
भनेपछि छोराछोरीले आफै कमाउनु पर्ने भयो।
कमाएर खाने, त्यहाँ बसेर घाँस बाँस कपासको व्यवस्थापन गरिदिइसक्यो नि, अब त कमाउनु पर्यो नि, नत्र त जीवन त उसको पुस्तै सुकुम्बासी हुने भएन। त्यस कारणले नयाँ भिजनसहित आउँदैछन् बालेन शाह। यस्तो एजेन्डा कि जसलाई जग्गा दियो उसको घाँस बाँस कपास गर्दै उसले हुर्काउँछ, छोराछोरी सन्तान उत्पादन गर्छ, ऊ वृद्ध हुन्छ, ऊ विस्थापित हुन्छ, त्यो सम्पत्ति पनि राज्यको हुन्छ।
सुकुम्बासी बस्तीमा 3 तलाको घर, 4 तलाको घर, जो घरलाई फोड्नै 4-5 घन्टा लाग्यो भने चाहिँ कति बलियोसँग बनाएका रहेछन् त।
हजुर,
तपाईँले के कसरी हेर्नु भएको छ यसलाई? त्यत्रो लगानी गर्ने करोडभन्दा मुनिको 3 तला घर त पक्कै बन्दैन काठमाडौँ जस्तो ठाउँमा। अनि त्यसलाई सुकुम्बासी भन्ने कि हुकुमबासी भन्ने?
यहाँ तीनवटा कुरा छ। यो एउटा कुरो सुन्नु कि उनीहरू हुकुमवासी, उनीहरू चाहिँ दलबाट चलेका र दलीय पावरमा चाहिँ बनेको भन्ने कुराको आधार र प्रमाणहरू के के छ भने, पहिला त्यहाँ घर बनाउँदै गर्दा नगरपालिका, महानगरपालिका, वडा कार्यालय कहाँ गयो? दोस्रो, नक्सै नभएको, लालपुर्जै नभएको ठाउँमा नक्सा पास कसरी भयो? नक्सै पास नभएको घरलाई बत्तीको मिटर किन दियो? कसको अनुमतिले दियो? बत्ती मात्रै होइन, पानी जोडिएको छ। पानी कसले जोड्यो, कसको अनुमतिले जोडियो? हेर्नुहोस्, साँठगाँठमा के गरिएको छ भने देश ब्रह्मलुट गरिएको छ। अब कारवाहीको दायरामा आउँदै गर्दा पानीको मिटर दिनलाई स्वीकृति दिने हाकिम पनि जेलमा जानुपर्छ।
त्यसो भए पानी दिनुहुन्थेन सुकुम्बासी बस्तीलाई, बत्ती चाहिँदैन उनीहरूलाई?
यस्तो हो, सुन्नुहोस् न, मलाई छैन तपाईँ सुकुम्बासीलाई दिनुपर्छ भनेर कुरा गर्नुहुन्छ भने मलाई के पूर्जा भएका कतिलाई छैन?
मलाई छैन, तपाईँलाई छैन? अनि
घर छ, सुन्नुहोस्, घर छ, सुन्नुहोस्।
सुकुम्बासी भन्ने मान्छे त मान्छे हो नि, नेपाली जनता हो नि, नेपाली जनता हो नि।
अनि म चाहिँ के, म चाहिँ मान्छे होइन, म चाहिँ नेपाली जनता होइन, घर छ अनि मेरोमा बत्ती जोड्न दिँदैन।
तपाईँ त कमसेकम घर त छ त, घर पनि अर्काको हुने।
सुन्नुहोस् न, मेरो घरमा बत्ती जोड्न दिँदैन, के कारणले? नक्सा पास छैन अरे। के कारणले? छिमेकीले सही गर्दैन अरे। भने मेरै नभन्नुहोस् न, यस्ता उदाहरण सय दिइदिन्छु म तपाईँलाई।
ए तपाईँले फेरि सुकुम्बासी बस्तीका जनतालाई चाहिँ मङ्गल ग्रहबाट आएको जस्तो कुरा गर्नुभयो फेरि।
होइन, सुकुम्बासीमा सुन्नुहोस् न, पाउने त्यसो है त्यो कसरी मैले सुकुम्बासीले पाएको सुविधा मैले पाउनुपर्छ भनेर माग्न जाने हो र म भने?
सुकुम्बासी बस्ती जनताले पनि पाउनुपर्छ, मैले पनि पाउनुपर्छ, त्यसो भन्दा पो राम्रो सुनिन्थ्यो होला। बराबर पाउनुपर्छ।
राज्यले कानुन त्यस्तो बनाएको छ जसको पूर्जाको कपी, नक्साको कपी र सम्बन्धित मान्छे नगइकन धारा जोड्न पाइँदैन, बत्ती जोड्न पाइँदैन। त्यहाँ कसरी जोडियो? मैले कहाँ तिनीहरूलाई दिनुहुन्छ कि हुँदैन सोधिरहेको छु।
तिनीहरूलाई पुगेन, तिनीहरूलाई दिएको छ, हामीलाई दिएन भनेर तपाईँले फेरि उल्टै आफू पीडित भएको कुरा गर्नुभयो त फेरि।
मेरो कुरा म कहाँ गर्दैछु? मैले भने त्यस्ता व्यक्तिको कुरा गर्दैछु।
होइन, मतलब त्यस्तै व्यक्ति जो भूमिहीन छैनन्,
भूमिहीन छैनन्, पूर्जा छ, घर बनिया छ, बत्ती नजोडिदिएर अर्काकोबाट लाइन तानेको पर्याप्त मात्रामा चाहिँ नि प्रमाणहरू छन्।
तपाईँले त यसो भन्दै हुनुहुन्न नि कि तपाईँले के यसो भन्दै हुनुहुन्छ सुकुम्बासीले बत्ती र पानी पाउनुहुन्थेन हामीले नपाएसम्म?
होइन, पाउनुपर्छ भने प्रमाण पुर्याएर पाउनुपर्छ भने।
अह
अहिले जति पनि भएको कामहरूको गलत हरकतको कुरा गर्दैछु म। फेरि मैले कसलाई कुरा गर्दैछु? बिचौलियाको र हुकुमबासीको कुरा गर्दैछु। बिचौलिया र हुकुमबासीले मोज गरेका कुरा गर्दैछु। तपाईँ भन्दै हुनुहुन्छ त्यो 4 तले 5 तले घर डङ डङ फोर्न पनि कति गाह्रो भनेर।
गाह्रो त गाह्रै भयो नि, होइन?
हो, साँडगाँठमा बनाएको अनि फोर्न गाह्रो भइहाल्छ नि। काङ्ग्रेस एमाले माओवादी भन्दा बाहेकले सत्ता पाउँदैन। यो तिनटाले सत्ता पाएपछि जसरी पनि तिमीहरूले बत्ती पनि पाउँछौ, पानी पनि पाउँछौ, पूर्जा पनि पाउँछौ भनेर बनाउन लगाएको घर कार्यकर्तालाई।